च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा धनी र खुसी बन्न चाहेर पनि जीवनमा कहिल्यै धनी बन्न नसक्ने व्यक्तिहरू र तिनीहरूका खराब आनीबानीहरूका साथै सुधारको उपायहरूको बारेमा जानकारी दिइनेछ। जीवन वास्तविक संसारको यथार्थताभित्र लहरिने र तरङ्गिने, टुट्ने र गाँसिने सौगात हो। आँसु र हाँसो बीच खिचिने एउटा क्षणिक तस्बिर हो माया र ममताको अग्लो पर्खाल। दुःख र सुखमाझ आफूलाई खियाउँदै पार गर्नुपर्ने ठूलो नदी हो जीवन। जीवनमा केही गर्नको लागि सपना देख्ने क्षमता नभएका व्यक्तिहरू कहिल्यै पनि धनी हुन सक्दैनन्, किनभने उनीहरूसँग जीवनको लक्ष्य हुँदैन। उद्देश्य सुनिश्चित नभएको व्यक्ति के गर्ने कसो गर्ने भन्दा भन्दै जुनी बित्ने गर्छ। दुःखको संसारमा डुबिल्की नहानी वास्तविक जीवनको अर्थ बुझ्न सकिँदैन, किनभने जीवन सुख र दुःखको सङ्गम हो। कसैको पनि पुरै जीवन सुखद वा दुःखद चाहिँ हुँदैन। कसैले सुख बढी पाउँछन् भने कसैले दुःख। दुःख एक अथाह सागर हो, त्यसैले दुःखका कारण अनगिन्ती रहेका छन्। हाम्रा सामु अथाह दुःख छ। सबैमा सुखी र धनी हुने रहर पनि निकै प्रबल रहेको हुन्छ। संसारमा धेरै मान्छेको जीवन दुःखबाट मुक्ति पाउने अभिलाषा पूरा गर्ने उद्देश्यसँगै बित्ने गर्छ। केही धनी मान्छे धन दौलतको फुर्ती र घमण्डले दुःखको सागरमा फस्ने गर्छन्। सुख र सम्पत्तिको लागि मान्छेहरू हिजो आज जे गर्न पनि पछि पर्दैनन्। त्यसैले त भन्ने गरिन्छ कि अरूलाई ढाँटछल गरी अथवा खराब काम गरेर कमाएको सम्पत्ति अल्पकालीन हुन्छ भने इमान्दारीपूर्वक कमाएको धन दौलत सदा सदाको लागि दीर्घकालीन हुने गर्छ। विभिन्न व्यक्तिको दृष्टिमा जीवन जे भए पनि सही अर्थमा केही गर्नु र गराउनु अनि यथार्थताको खोजी गर्नु नै जीवन हो। जन्मजात नै धनी र खुसी हुने मानिस सायद कमै होलान्। वास्तवमा धनी हुनको लागि बौद्धिक, इमान्दार, लगनशील, परिश्रमी र कर्तव्यनिष्ठ हुनु जरुरी हुन्छ। यस श्रृङ्खलामा हामी कहिल्यै धनी बन्न नसक्ने व्यक्तिहरूका बारेमा जानकारी दिने जमर्को गरेका छौँ। आउन सुरु गरौँ, कस्ता मान्छे धनी र सुखी हुन सक्दैनन् त? नम्बर 1, समयको महत्त्व नबुझ्ने र साँघुरो सोचाइ भएका व्यक्तिहरू कहिल्यै धनी हुन सक्दैनन्। समय एउटा वेग वा गति हो जो निरन्तर आफ्नै हिसाबले अगाडि बढिरहेको हुन्छ। न हामीले यसलाई रोक्न सक्दछौँ न त यसलाई छेक्न सक्दछौँ। यो आफ्नै गतिमा निरन्तर अगाडि बढिरहेको हुन्छ। हामीले नचाहँदा नचाहँदै पनि समयअनुसार चल्नुपर्ने हुन्छ। यदि मलाई कसैले जीवनको सबैभन्दा महत्त्वपूर्ण अनमोल कुरा के हो भनी सोध्यो भने मैले त्यसको उत्तरमा सबैभन्दा महत्त्व र अनमोलको कुरा समय हो भन्नेछु। समय कसैको वशमा छैन, कसैको इच्छाले रोकिने र पर्खिने गर्दैन। एकपटक बितेको समय फेरि कहिल्यै फर्किएर आउँदैन। समयअनुसार सबै चिज परिवर्तन हुन्छन्। आजको युगमा धन र समय सँगसँगै दौडने गर्छन्। त्यसैले समय र परिस्थितिको उचित व्यवस्थापनसहित कर्म गरे मात्रै भाग्य खुल्ने गर्छ। नम्बर 2, सूचना र प्रविधिको युगमा अशिक्षित र प्रविधिको ज्ञान नभएका व्यक्ति कहिल्यै धनी बन्न सक्दैनन्। आजको युग सूचना प्रविधिको युग हो। शिक्षा तथा सूचना र सञ्चार प्रविधिबीच गहिरो सम्बन्ध छ। शिक्षामा प्रविधिको प्रयोगलाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। पारम्परिक मूल्य मान्यतालाई सूचना प्रविधिमा आएको महत्त्वपूर्ण परिवर्तनले त्याग्दै विस्थापित गरिएको ठाउँमा नवीन मूल्य मान्यतालाई स्थापित गर्दै लगेको आजको यथार्थ हो। धनी हुनको लागि आफ्नो इच्छाअनुसारकै अध्ययन अध्यापन गरी कुनै एक विषय र क्षेत्रमा अब्बल हुने अनि रुचि अनुसारकै पेसा वा क्षेत्रमा कर्तव्यनिष्ठ तरिकाले काम गर्दा धनी बाटो सधैँ खुल्ने गर्छ। नम्बर 3, कमाई अनुसार बचत नगर्ने व्यक्ति पनि धनी हुन सक्दैन। धेरै पैसा कमाएर धनी बन्ने रहर अधिकांश व्यक्तिलाई हुने गर्छ, तर चाहँदा चाहँदै पनि अधिकांशको त्यो रहर पुरा हुन सक्दैन। भनिन्छ नि, कुनै पनि व्यक्ति कमाएर होइन कि बचत गरेर धनी हुने गर्छ। धनी बन्नका लागि सबैभन्दा पहिले तपाईसँग बचत गर्ने इच्छा र चाहना हुनुपर्छ। धनी हुनको लागि कमाइको आधारमा जति सकिन्छ बचत गर्दै जानुपर्छ। खर्चलाई नियन्त्रण गर्न नसक्ने मान्छे कहिल्यै धनी हुन सक्दैन। नम्बर 4, अवसरलाई चिन्न नसक्ने र मनोबल कमजोर भएका व्यक्ति धनी हुन सक्दैनन्। परिश्रम र कर्म नगरी भाग्यमा मात्र विश्वास गरेर भगवान भरोसा गर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। यस्ता मानिसहरू दिन प्रतिदिन झनै कमजोर बन्दै जान्छन्। मानव जीवन अमूल्य छ र प्रत्येक व्यक्तिको जीवनमा ढिलो चाँडो अवसर एकचोटि आउने गर्छ। अवसरको खोजी गर्नुभन्दा आएको अवसरलाई बेलैमा चिन्न सके जीवन बदल्न सकिन्छ। आफ्नो मनोबललाई कमजोर पार्ने मानिसहरूले पनि गरिबीमै जीवन बिताउन बाध्य हुन्छन्। उच्च मनोबलका साथ अवसरलाई चिन्न सके र उपयोग गर्न सके सजिलै धनी बन्न सकिन्छ। नम्बर 5, समाजमा केही गर्ने इच्छा शक्ति नभएका व्यक्तिहरू पनि सफल र धनी हुन सक्दैनन्। जीवनलाई सफल र धनी बनाउन व्यक्तिको इच्छा शक्तिले अत्यन्त ठूलो भूमिका खेल्ने गर्छ। बिना इच्छा शक्ति गरिएका कुनै पनि काम सफल हुन सक्दैनन्। धेरै मानिस आफ्नो भित्री इच्छा नै पत्ता लगाउन सक्दैनन्। आफ्नो भित्री चाहना पत्ता लगाए पनि सोही विषयसँग सम्बन्धित काम गर्दैनन्। तसर्थ आफ्नो इच्छा जुन क्षेत्रमा छ त्यही क्षेत्रमा काम गर्ने मानिस मात्र वास्तवमा धनी बन्न सक्छ। अरूकै इच्छा अनुसार जिउने मानिस कहिल्यै धनी बन्न सक्दैन। नम्बर 6, सङ्कीर्ण सोचाइ भएका साथै जनसम्पर्क गर्न नसक्ने व्यक्तिहरू पनि धनी बन्न सक्दैनन्। आजको युग सूचना र जनसम्पर्कको युग हो। सच्चा मानिसको सम्पर्कमा पुग्दा मानिस सजिलै धनी बन्ने गर्छन्। धेरै लोभी र महत्त्वाकांक्षी नबन्नु राम्रो हुनेछ। मिथ्या दृष्टि र अति पूर्वाग्रही बन्नु हुँदैन, अर्थात् सङ्कीर्ण विचार हुनु हुँदैन। उदार हृदयले नै मानिस मानव बन्न सक्छ। ठिक समझदारी भएको मानिस बन्न सके शुद्ध मानिस बन्न सक्छ। दृष्टि सोझो भएको खण्डमा शुद्ध मानिस बन्नेछ। सङ्कीर्ण विचार र बाङ्गो दृष्टिले धनी बन्ने सपनामा तुसारा छाप लाग्ने गर्छ। नम्बर 7, भाग्यमा विश्वास गरेर भगवान भरोसामा मात्र बस्ने मान्छे कहिल्यै धनी हुन सक्दैन। दिन प्रतिदिन आर्थिक रूपमा कमजोर बन्दै जान्छ। धेरै मानिसहरू अझै पनि कर्मभन्दा भाग्यमा विश्वास गर्छन्, तर वित्तीय सफलता प्राप्त गर्ने कुरामा भाग्यले कुनै ठूलो भूमिका खेलेको हुँदैन। अर्थात् सफलता प्राप्त गर्न भाग्य आफै पर्याप्त र पूर्ण होइन। वित्तीय सफलता प्राप्त गर्न भाग्य मात्र भएर पुग्दैन। निरन्तर प्रयास र कठिन परिश्रम सहितको भाग्यले मात्र वित्तीय सफलता प्राप्त गर्न सकिन्छ। तसर्थ भगवान र भाग्यलाई आधार र सम्मान गर्दै कर्तव्यनिष्ठ बन्ने व्यक्ति सजिलै धनी बन्ने गर्छन्। नम्बर 8, ऋण लिने मान्छे र अस्वस्थ व्यक्तिहरू कहिल्यै धनी बन्दैनन्, सधैँ दुःख र कष्ट झेल्दै जीवन गुजारा गर्छन्। भविष्यमा भुक्तान गर्ने गरी लिएको रकमलाई कर्जा वा ऋण भनिन्छ। जीवनमा अप्रत्याशित रूपमा आउने वित्तीय व्यवस्थापनको लागि साथीभाइ, छरछिमेक तथा आफन्तजनबाट ऋण लिने गरिन्छ। तर आजको बदलिँदो समाजमा आफूलाई आवश्यक पर्दा लिएको ऋण लामो समयसम्म फिर्ता नगर्ने प्रविधि बढ्दो छ। आफूलाई आवश्यक पर्दा ऋण लिने तर फिर्ता नगर्ने बानीले व्यक्ति आफैको मनोबल गिर्ने गर्छ, जसले गर्दा ऋण लिने तर फिर्ता नगर्ने अस्वस्थ व्यक्तिहरू कहिल्यै धनी बन्दैनन्। नम्बर 9, अरूलाई अपमान गर्ने व्यक्ति कहिल्यै धनी बन्न सक्दैनन्, किनकि आफूले धन र सम्मान प्राप्त गर्न अरूको आदर गर्न जान्नुपर्छ। हिन्दू धर्मशास्त्रसँग सम्बन्धित गरुड पुराणमा नराम्रा काम गर्ने व्यक्ति नर्क जाने भनेर उल्लेख गरिएको छ। नराम्रो काम गर्ने तथा अरूको अपमान गर्ने व्यक्तिलाई पनि नरकमा कठोर सजाय मिल्ने गरुड पुराणमा उल्लेख छ। हामीले कसैबाट माया अनि आदर पाउन चाहन्छौँ भने पहिले आफूले उसलाई आदर गर्न अनि माया गर्न जान्नुपर्दछ। अरूलाई अपमान गर्ने व्यक्तिहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्। नम्बर 10, नारीहरू सृजना शक्ति हुन्। नारीहरूलाई अपमान गर्ने मान्छे कहिल्यै पनि धनवान हुन सक्दैन। हिन्दू धर्ममा महिलाहरूलाई लक्ष्मीको रूपमा लिइन्छ। नारी धनकी देवी हुन्, अर्थात् नारीहरू शक्ति हुन्। धनी हुनु भनेको समाज अथवा परिवारमा नारीको हैसियत उच्च हुनु हो। त्यसैले स्त्री वा नारीलाई सम्मान नगर्ने मानिस पनि जीवनभर धनी बन्न सक्दैनन्। नारीलाई गलत दृष्टिले हेर्नेहरूमाथि लक्ष्मीको नजर पर्दैन, जसले गर्दा यस्ता व्यक्तिहरू पनि कहिल्यै धनी हुन सक्दैनन्। नम्बर 11, घमण्डी र अल्छी मान्छे, लगनशील भएर कर्म नगर्ने व्यक्तिहरू पनि कहिल्यै धनी बन्न सक्दैनन्, जीवनभर दुःख झेल्छन्। कुनै मेहनत र परिश्रम नगरी आफ्नो समय र जीवन बर्बाद गर्नेलाई जिउँदै मरेको भनेर भनिन्छ। निष्ठावान, बौद्धिक, लगनशील, मेहनती र इमान्दार मानिसहरू सजिलै सफलताको शिखरमा पुग्ने गर्छन्। जीवन धेरै सङ्घर्षशील छ। जसले मेहनत र सङ्घर्ष गर्छ उसले मात्र सफलता हात पार्न सक्छ। त्यसैले अल्छी मानिसहरू कहिल्यै धनी बन्न सक्दैनन्। नम्बर 12, वेश्यावृत्ति, धुम्रपान, नशालु पदार्थ सेवन जस्ता कुलतमा फँसेका व्यक्तिहरूलाई लक्ष्मीको कृपा प्राप्त हुँदैन, त्यसैले धनी हुन सक्दैनन्। कुलतमा फँसेका व्यक्तिहरूले पनि जीवनमा धन हात पार्न सक्दैनन्। यिनीहरू कहिल्यै धनको सदुपयोग गर्न जान्दैनन्। जतिसुकै कमाउने मानिस किन नहोस्, यदि ऊ कुलतमा फँसेको छ भने कहिल्यै धनी बन्न सक्दैन। नम्बर 13, जीवनसाथीसँग खेलवाड गर्ने व्यक्ति कहिल्यै पनि धनवान हुन सक्दैनन्, किनभने यिनीहरू एकअर्कालाई धन लुकाएर राख्ने र अन्तै खर्च गर्ने गर्छन्। जीवनसाथीसँग खेलवाड गर्ने र जीवनसाथीलाई धोका दिने व्यक्ति मृत्यु पश्चात पनि नर्कमा जाने गर्छ भनेर शास्त्रमा भनिएको छ। तसर्थ जीवनसाथीसँग खेलवाड गर्ने व्यक्तिसँग धनकी लक्ष्मी सधैँ टाढा हुने गर्छिन् र यस्ता व्यक्ति पनि कहिल्यै धनवान हुन सक्दैनन्। दर्शकवृन्द, धनी बन्ने रहर सबै मानिसको हुन्छ, तर अक्सर मान्छेले गरिबमै आफ्नो जीवन व्यतीत गर्न बाध्य हुने गर्छन्। मानिस गरिबी हुनुमा विभिन्न कारण हुन्छ र कमजोरीहरू हुन्छन्। भगवान बुद्धले संसारमा दुःख छ, दुःखका कारण छन्, दुःख हटाउन सकिन्छ भन्दै दुःख हटाउने उपायहरू समेत बताउनु भएको छ। जीवनमा सबै कुरा आफूले सोचेको र भने जस्तो भएन भनेर चिन्ता गर्न छाडी लगनशील र कर्तव्यनिष्ठ भएर कर्मप्रति विश्वास गरौँ। सफलता र धनी बन्ने तपाईँको अभिलाषा अवश्य पुरा हुनेछ। माथि उल्लेख गरे जस्ता मान्छेहरू कहिल्यै पनि धनी बन्न सक्दैनन्, तर उल्लेखित बानी व्यवहार सुधार गरेर अगाडि बढ्दा भने तपाईँलाई धनी बन्न कसैले रोक्न सक्दैन। यो भिडियो हेरिसकेपछि कस्ता व्यक्ति कहिल्यै धनी बन्न सक्दैनन् भन्ने बारेमा थाहा पाउन हाम्रा यी 10 फर्मुलाहरूले उपयोगी भूमिका खेल्छ नै होला भन्ने हामीले विश्वास गरेका छौँ। यद्यपि तपाईँसँग अन्य केही धन र सम्पत्ति सम्बन्धी केही कौतूहल र जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईँहरूको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।